गत 24 अप्रेलको दिन एउटा घटनाक्रम भयो डिस्ट्रिक्ट एन्ड सेसन कोर्ट हावडामा, जहाँ चाहिँ पुलिस अनि हावडा म्युनिसिपालिटी कर्पोरेसनका इम्प्लोइजहरूले हाम्रा एडभोकेट दाजुभाइहरूलाई लाठी प्रहार गरे, नराम्रो ट्रिटमेन्ट गर्नुभयो, नराम्रो व्यवहार गर्नुभयो र त्यसले गर्दाखेरि चाहिँ हाम्रो एडभोकेटहरू कति चाहिँ घाइते पनि भए र घाइते भएर उहाँहरूलाई हस्पिटल पनि पुर्याउनु पर्यो। र यस्तो जुन चाहिँ घटना भएको छ त्यसको हाम्रो प्राय स्टेट बार काउन्सिलदेखि लिएर बङ्गालको प्राय सबै कोर्टहरूले यसको नरम माने भर्सना गरेको छ। र त्यसै सन्दर्भमा स्टेट बार काउन्सिलको आह्वानमा हामी खरसाङ बारले पनि 26 अनि 29 को दिन हामीले स्विच वर्क गऱ्यौँ अनि हाम्रा साथीभाइहरू एडभोकेटहरू कोर्टमा कुनै काम भएन, त्यसरी नै बङ्गालको कुनै कोर्टमा पनि काम भएन। र फर्दर हिजो 29 तारिकको दिन स्टेट बार काउन्सिलले फेरि एउटा इमर्जेन्सी मिटिङ गर्यो र मिटिङ गरेर चाहिँ जबसम्म चाहिँ यो अपराधीहरू जसले व्यवहार नराम्रो गरे, चोट पुर्याए, घाइते बनाए, जबसम्म तिनीहरूमाथि एक्सन हुँदैन र त्यो उसलाई सन्दर्भमा हाम्रो जुन सिज वर्क छ त्यसलाई कन्टिन्यू नै राख्ने। र अहिले फेरि आज हामीले मिटिङ गऱ्यौँ, इमर्जेन्सी मिटिङ, र मिटिङ गरेर चाहिँ हामीले 2 तारिक मेसम्म चाहिँ यो सिज वर्क कायम राख्नेछौँ।
सब्सक्राइब गर्न नभुल्नुहोला सोनादा अनलाइन।